रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सर्लाहीका 15 सहित थप 30 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 487 पुग्यो। सीमा सम्बन्धमा वार्ता गर्ने बारे भारतले ठोस जवाफ नदिएको नयाँ दिल्ली स्थित नेपाली दूतावासको भनाई। कोभिड-19 र भारतका विभिन्न राज्यमा गएको चक्रवातका कारण तत्काल वार्ताको सम्भावना पनि न्यून। कोभिड-19 संक्रमणका कारण यो वर्ष आर्थिक वृद्धिको लक्ष्य निर्धारण नगर्ने चीनको निर्णय। संक्रमणका कारण विश्वभर 3,33,000 जनाको मृत्यु। र कोरोना महामारीका कारण आफ्नो खर्च निकै बढेको इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडको भनाई, तेस्रो चौमासिकमा मात्रै 28 मिलियन पाउन्ड खर्च। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपालमा थप 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 487 पुगेको छ। काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र चितवन स्थित भरतपुर अस्पतालमा गरिएको परीक्षणमा नयाँ 30 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नवलपरासी विनय त्रिवेणी गाउँपालिका 6 का 45 वर्षीय पुरुष, चितवन भरतपुर 6 केशरबागका 74 वर्षीय पुरुष र 73 वर्षीय महिलामा संक्रमण पुष्टि भएको हो। चितवनका संक्रमित श्रीमान श्रीमती हुन्। उनीहरू श्रीमानको क्यान्सर उपचारका लागि भारतको दिल्ली पुगेर फर्किएका व्यक्ति हुन्। संक्रमित दुवैजनालाई भरतपुरको कोरोना विशेष अस्थायी अस्पतालमा राखिएको छ। कोरोना पुष्टि भएका नवलपुर विनय त्रिवेणी गाउँपालिकाका पुरुषलाई पनि सोही अस्पतालमा राखिएको छ। नवलपरासीकै सुस्ता गाउँपालिका 5 र रामग्राम नगरपालिका 3 का 33 र 35 वर्षीय पुरुष र 15 वर्षीय किशोरीमा पनि संक्रमण पुष्टि भएको हो। त्यस्तै कपिलवस्तु बाणगंगा नगरपालिका मायादेवी गाउँपालिकाका 24, 25, 27, 29, 34, 36, 45 र 53 वर्षीय पुरुष तथा 8 वर्षीय बालिकामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। त्यस्तै सर्लाही गोडैता नगरपालिका र रामनगर बहुअरुवा गाउँपालिकाका 22, 25, 34 वर्षका दुई दुई पुरुष, 38 वर्षका 3 पुरुष तथा 24, 27, 32, 35 र 39 वर्षीय पुरुष र 18 वर्षीय महिला संक्रमित भएका छन्। सर्लाहीमा आज संक्रमण देखिएका 15 जना भारतबाट फर्किएका हुन्। उनीहरू अस्पतालको सम्पर्कमा रहेको र सबैको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
बाँकेको खजुरा गाउँपालिका स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहेको कोरोना विशेष आइसोलेसनमा रहेका 27 जना कोरोना संक्रमित मध्ये 21 जना डिस्चार्ज भएका छन्। दोस्रो पटक पनि कोरोना जाँच गर्दा नेगेटिभ नतिजा आएपछि उनीहरूलाई आज घर पठाइएको डाक्टर राजन पाण्डेले बताउनुभयो। डिस्चार्ज हुनेमा 9 जना महिला र 12 जना पुरुष छन्, जसमा 3 जना बालक पनि छन्। डिस्चार्ज हुनेमा पहिलो पटक संक्रमित भएका 60 वर्षीय वृद्ध पनि रहेका छन्। उनीहरू सबै नेपालगञ्ज उपमहानगरपालिका 8 अन्सारी टोलका रहेको डाक्टर पाण्डेले बताउनुभयो।
सरकारले लिम्पियाधुरा सहितको नयाँ राजनैतिक र प्रशासनिक नक्सा जारी गरे पनि भारतले नेपालसँग वार्ताका लागि अग्रसरता देखाएको छैन। कोभिड-19 को संक्रमणलाई देखाउँदै वार्ताबाट पन्छिँदै आएको भारतले फेरि चक्रवातलाई कारण बनाएर वार्ता आलटाल गर्न थालेको छ। भारतको विदेश मन्त्रालयले नेपालको नक्सा जारी गरेकै दिन अस्ति बुधबार नयाँ दिल्लीमा संचारकर्मीसँग नेपालले जारी गरेको नक्सा मान्य नहुने बताएको थियो। लामो समयदेखि अल्झिएको समस्या समाधानका लागि नेपाल सरकारले बारम्बार पहल गरे पनि वार्ताका लागि भारत तयार देखिएको छैन। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले वार्ताका लागि दूतावास मार्फत बारम्बार तागेदा भए पनि ठोस जवाफ नआएको बताउनुभयो। भारतले अतिक्रमण गरेको भूमिलाई समेत समेटेर पछिल्लो समय सरकारले लिम्पियाधुरासम्मको नक्सा सार्वजनिक गरेपछि भने भारतीय संचार माध्यमदेखि विभिन्न नेता सरकारी अधिकारीसम्मले नेपालको सो कदमलाई चीनको इशारामा भएको कार्यको संज्ञा दिँदै थप विवादित बनाएको टिप्पणी हुन थालेको छ। यद्यपि भारतीय कूटनीतिज्ञले भने नेपालसँगको समस्या समाधानका लागि वार्ताको विकल्प नभएको बताउँदै भारतीय सरकारलाई तत्काल पहल गर्न सुझाएका छन्। यही विषयमा हामीले नयाँ दिल्ली सहकर्मी सुरेश राज न्यौपानेलाई वातावरण सहज बनाउन नेपाली दूतावासको पहल के भइरहेको छ भनी सोधेका छौं।
मैले केही बेर अघि मात्रै दूतावासमा सम्पर्क गरेको थिएँ। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यसँग सम्पर्क गरेको थिएँ यस विषयमा, वार्ताका लागि भइरहेका प्रयास र पहलका बारेमा। उहाँले चाहिँ दूतावासले आफ्नो तर्फबाट औपचारिक र अनौपचारिक ढङ्गले वार्ताको वातावरण बनाउँदै वार्ताका लागि पहल गरिरहेको बताउनु भयो र उहाँले सँगै के पनि भन्नुभयो भने वार्ताको कुराहरू सञ्चार माध्यमबाट चाहिँ वार्ता हुँदैन र वार्ताको वातावरण बनाउन पनि फेरि वार्ता नै गर्नुपर्छ भन्ने कुरा उहाँले बताउनु भएको छ। सँगै अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा उहाँले के बताउनु भयो भने एउटा स्वाधीन मुलुकको आफ्नै एउटा परराष्ट्र नीति हुन्छ र त्यो अङ्गीकार गरेको हुन्छ र त्यसलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ भन्ने कुरा पनि उहाँले जोड दिनुभयो। तर उहाँले चाहिँ अहिलेसम्म भारतीय पक्षबाट वार्ताका लागि केही सन्देश आएको र वार्ताका लागि केही चाहिँ प्रतिक्रिया आएको भन्ने बारेमा बताउनु भयो र मैले पनि बुझे अनुसारले भारतीय पक्षबाट अहिलेसम्म त्यस्तो कुनै ठोस जवाब चाहिँ प्राप्त भइसकेको छैन।
यो पछिल्लो समय नेपालप्रतिको दृष्टिकोण भारतको फेरिएको हो।
यो नक्साको सन्दर्भमा विशेष गरी कुरा गर्दाखेरि नक्सा आउनुलाई भारतीय पक्षले जुन एउटा एक तरिकाले एकपछि अर्को गर्दै निर्णय भएर जुन नेपाल सरकारबाट जुन नक्सा आएको त्यसलाई चाहिँ अनपेक्षित रूपमै लिएको मैले पाएको छु। यहाँका विदेश मन्त्रालय स्रोतलाई र यहाँको कूटनीतिक क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूसँग कुरा गर्दाखेरि पनि अलिकति उनीहरूले चाहिँ अनपेक्षित रूपमै लिएको र अब विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीबाट संसदमा व्यक्त भएका भारत लक्षित केही अभिव्यक्तिहरूलाई लिएर चाहिँ अलिकति चासो, अलिकति बढी नै चासो देखाएको मैले पाएको छु। र यो जुन घटनाक्रमहरू जसरी काठमाडौँमा जसरी विकसित भयो त्यसलाई चाहिँ अलिकति अनपेक्षित रूपमै लिएको मैले पाएको छु।
तपाईँ जुन रूपमा दिल्लीमा बसेर विभिन्न क्रियाकलापहरू निहालिरहनु भएको छ, भारतीय सञ्चार माध्यमहरूले पछिल्लो समय सम्प्रेषण गरिरहेका समाचारहरू पनि सूक्ष्म रूपमा हेरिरहनु भएको छ, विदेश मन्त्रालयसँगको सम्पर्कमा पनि हुनुहुन्छ, नेपाली दूतावासको क्रियाकलाप पनि निहालिरहनु भएको छ, तत्काल वार्ताको सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
अहिलेसम्मको परिस्थितिलाई हेर्दाखेरि यो जुन भारतमा जसरी त्यो कोभिड-19 को जुन संक्रमण जसरी फैलिरहेको छ र सँगै अहिले जुन चक्रवात जुन उडिसा, पश्चिम बङ्गाल लगायतका क्षेत्रहरूमा जुन चक्रवातको जुन एउटा अर्को थप सङ्कट आएको छ, त्यस हिसाबले हेर्दाखेरि पनि भारत चाहिँ तत्काल चाहिँ वार्ताका लागि अग्रसर होला जस्तो देखिँदैन र भारतले आफ्नो जुन जवाब दिएको छ, जुन नेपाललाई जुन विदेश मन्त्रालयको प्रवक्ताका तर्फबाट जुन जवाबहरू आयो त्यसलाई हेर्दाखेरि पनि तत्काल चाहिँ वार्तामा बसिहाल्ला भन्ने चाहिँ सङ्केत देखिँदैन। र अलिकति जुन अनपेक्षित रूपमा जुन जसरी दिल्लीमा लिएको छ विदेश मन्त्रालय र सम्बद्ध निकाय र कूटनीतिक क्षेत्रले त्यो क्षेत्रको एउटा बुझाइ अनौपचारिक रूपमा बुझ्दाखेरि चाहिँ के देखिन्छ भने तत्कालै चाहिँ वार्ता चाहिँ भइहाल्ला र वार्ताको लागि तत्काल भारत चाहिँ तयार होला जस्तो चाहिँ लाग्दैन। र जहाँसम्म तपाईँले सञ्चार माध्यमहरूको कुरा गर्नुभयो, भारतीय केही सञ्चार माध्यमहरू जुन चाहिँ प्रस्तुत भयो र जसरी नेपालको विरुद्धमा र नेपालले गरेका निर्णयहरूको विरुद्धमा ती चाहिँ सञ्चार माध्यमहरू विगतमा पनि एकपक्षीय रूपमै भारतको घरेलु मुद्दामा पनि एकपक्षीय रूपमै प्रस्तुत हुँदै आएका हुन्। उनीहरूले गरेको पत्रकारितामाथि विगतमा पनि प्रश्न उठ्दै आएको, त्यसलाई चाहिँ हामी सञ्चारकर्मीहरूले पनि त्यसलाई चाहिँ धेरै चाहिँ महत्त्व दिनुपर्छ जस्तो लाग्दैन। उनीहरू यहीँ पनि उनीहरूको क्रेडिबिलिटीमाथि प्रश्नहरू विगतमा पनि उठ्दै आएको छ।
उहाँ थिए हाम्रा दिल्ली सहकर्मी सुरेश राज आचार्य। भारतसँगको सीमा विवाद समाधानका लागि अहिले नै उपयुक्त समय भएको परराष्ट्रविदहरूले बताएका छन्। नेपालले आधिकारिक रूपमा आफ्नो भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गरेसँगै वार्ताको ढोका पनि खुल्ला भएको उनीहरूको सुझाव छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै परराष्ट्रविद प्राध्यापक डाक्टर जनार्दन आचार्यले भारत वार्ताबाट भाग्न नमिल्ने बताउनुभयो। यसअघि संयन्त्र स्तरमा मात्र वार्ता भएको बताउँदै उहाँले अब उच्च तहको वार्ताबाट कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित अन्य अतिक्रमित भूभागका विषय पनि टुङ्ग्याउनु पर्ने उल्लेख गर्नुभयो। यद्यपि भारतसँग वार्तामा बस्ने नेपाली टोलीमा राष्ट्रियताको विषय प्रधान हुनुपर्ने आचार्यको भनाइ थियो।
नेपाल एसियाली तथा प्रशान्त क्षेत्रको प्रविधि केन्द्र एपीसीटीटीको कार्यकारी समिति सदस्यमा निर्वाचित भएको छ। संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक आयोगको बैठकमा नेपाल आगामी 3 वर्षका लागि निर्वाचित भएको बैंकक स्थित नेपाली दूतावासले जनाएको छ। एपीसीटीटीले संयुक्त राष्ट्र संघ अन्तर्गत एसिया प्रशान्त क्षेत्रमा प्रविधि सम्बन्ध साना तथा मझौला केन्द्रको अनुगमन गर्दछ।
सीमावर्ती कचनकवल गाउँपालिकामा कोभिड-19 संक्रमितको संख्या बढ्दै गएपछि झापाका अन्य पालिकाहरूले आफ्नो प्रवेश नाकामा कडाई गरेका छन्। छिमेकी कचनकवल गाउँपालिकामा 33 जनामा कोभिड-19 संक्रमण पुष्टि भएपछि हल्दीबारी गाउँपालिकाले आफ्ना सबै नाका बन्द गराएको छ। गाउँपालिकाभित्र संक्रमण फैलन नदिन स्वास्थ्य सेवा, कृषि सेवा, अनुमति पाएका खाद्य पसल र विकास निर्माणका कार्य गर्न बाहेकका अन्य सेवा अर्को सूचना नभएसम्मका लागि बन्द गर्ने निर्णय गरेको गाउँपालिकाका प्रवक्ता सागर पोर्तेलले जानकारी दिनुभयो। बिर्तामोड नगरपालिकाले गएको मध्यरातिदेखि लागू हुने गरी नगर क्षेत्र सिल गरेको छ। अर्को सूचना नभएसम्मका लागि छिमेकी पालिकाबाट हुने प्रवेशलाई कडाई गरिने नगरपालिकाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य सेवा, दुग्ध उत्पादन, तरकारी, कृषि, बिउ बिजनको सेवा मात्र सञ्चालन गर्न पाउने नगरपालिकाले निर्णय गरेको छ। नगरपालिकाले उपलब्ध गराएको पासका आधारमा नगरभित्र सञ्चालित विकास निर्माणका कामहरू भने सञ्चालन हुने मेयर ध्रुव कुमार शिवाकोटीले जानकारी दिनुभयो। कन्काई नगरपालिकाले पनि नगर क्षेत्रका नगर क्षेत्रमा जेठ 20 गतेसम्मका लागि अत्यावश्यक बाहेक सबै सेवाहरू बन्द गर्ने निर्णय गरेको छ। झापामा 35 जनामा कोरोना पुष्टि भएको छ। उनीहरूमध्ये 2 जना उपचारपछि घर फर्किएका छन्।
खोटाङमा कोभिड-19 को सामग्री उपलब्ध भए पनि तालिम प्राप्त चिकित्सक नहुँदा स्वाब संकलन कार्य प्रभावित भएको छ। जिल्ला अस्पताल दिक्तेलमा भएका तालिम प्राप्त एकजना चिकित्सक पनि क्वारेन्टिनमा बसेपछि स्वाब संकलन बन्द भएको हो। हलेसीमा एकजना 20 वर्षीय युवामा कोरोना पुष्टि भएपछि उनको सम्पर्कमा रहेका 43 जनाको स्वाब संकलन गरिए पनि 4 दिनदेखि चिकित्सक नै क्वारेन्टिनमा बसेका हुन्। सो परीक्षण प्रतिवेदन नआएसम्म जाँच गर्न नसकिने अस्पतालका चिकित्सक शैलेश श्रेष्ठले बताउनुभयो। यसबाहेक प्रदेश 1मा ल्याब कम भएकाले पनि समस्या आएको डाक्टर श्रेष्ठले बताउनुभयो। स्वास्थ्य मन्त्रालयले पीसीआरका लागि भीटीएम, आरडीटी लगायत अन्य स्वास्थ्य सामग्री हिजो नै खोटाङ पठाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
बाँकी प्रसङ्ग। धनगढीको सीमानाका गौरीफन्टाबाट गैराती अबिरसम्म 2500 जना नेपाल भित्रिएका छन्। भारतका विभिन्न ठाउँबाट सीमासम्म आइपुगेका मध्ये 773 जनाको मात्रै आरडीटी परीक्षण गरेर नेपाल भित्रिएको हो। परीक्षण गरिएका मध्ये 12 जनाको आरडीटी पोजिटिभ देखिएपछि उनीहरूलाई सेती प्रादेशिक अस्पतालको आइसोलेसन कक्षमा राखिएको छ। अन्यको सामान्य ज्वरो मात्र नापेर नेपाल भित्रिएको छ। यस्तै बर्दियासँग जोडिएको भारत सिमाना उत्तर प्रदेश राज्य बहराइच जिल्लाको मटेरा, नानपारा र मिहिपुरुवाबाट 250 नेपाली स्वदेश फर्किएका छन्। उनीहरूलाई स्थानीय प्रशासनले क्वारेन्टिनमा पठाएको छ। भारतको विभिन्न राज्यबाट मजदुरी लगायत काम विशेषले गएका नेपालीलाई केही दिन सीमावर्ती क्वारेन्टिनमा राखेपछि नेपाल भित्र्याइएको हो। आजसम्म क्वारेन्टिनमा थप 1000 बढी नेपालीलाई भारतीय सुरक्षाकर्मीले पठाएका छन्। मटेरा स्थित क्वारेन्टिनमा एक साता बसेका उनीहरूलाई रुपैडिया र मूर्तिया नाका हुँदै नेपाल भित्र्याइएको छ।
पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन रौतहटको राजपुर फरदहवामा भएको बम विस्फोटको घटनामा पूर्वपक्षका लागि नक्खु कारागारमा रहेका पूर्व मन्त्री एवं कंग्रेस नेता मोहम्मद आफ्ताब आलमको रौतहट स्थित घरमा प्रहरीले छापा मारेको छ। मन्त्री आलमका भाइ महताब आलमलाई पक्रन गएको प्रहरीलाई स्थानीयले अवरोध गरेका थिए। स्थिति नियन्त्रण बाहिर गएपछि दर्जनौं राउन्ड हवाई फायर गर्दै सुरक्षाकर्मीको टोली स्थानीयको घेराबन्दीबाट उम्कन सफल भएको थियो। बमकाण्डको अर्का आरोपी महताब आलम घर आएको सूचना पाएपछि बारा र प्रदेश प्रहरी कार्यालय जनकपुरको टोली पुगेर राजपुर फरदहवा स्थित पूर्व मन्त्री आलमको घरमा मध्यरातमा छापा मारेको हो। मेहताब पूर्व मन्त्रीका भाइ हुन्। घरमा मेहताब फेला परेनन्।
अब अन्तर्राष्ट्रिय समाचार। चीनले यो वर्ष आर्थिक वृद्धि लक्ष्य निर्धारण नगर्ने निर्णय गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको राष्ट्रिय सम्मेलनको बैठकले निश्चित वृद्धि दरको लक्ष्य तय नगर्ने जनाएको हो। सामान्यतया चीनको संसदको भूमिका निभाउने 3000 प्रतिनिधि रहने सो सम्मेलनले मुलुकको बजेटसहित रणनीति तय गर्ने गर्दछ। कोरोना भाइरसका कारण प्रभावित मुलुकको अर्थतन्त्रलाई समय दिने चीन सरकारले निर्णय गरेको हो। चीनको कुल गृहस्थ उत्पादनमा 3.6% गिरावट आएको छ। यसैबीच चीनका प्रधानमन्त्री ली खछ्याङले राष्ट्रिय सम्मेलनको उद्घाटनमा बोल्दै महामारी अन्त्यका लागि सरकारले उल्लेख्य सफलता हात पारेको उल्लेख गर्नुभएको छ।
विश्वभर 51,06,055 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3,32,978 जनाको संक्रमणका कारण मृत्यु भएको छ। अमेरिकामा मात्र 15,77,287 जनामा संक्रमण भेटिएको जोन हपकिन्स विश्वविद्यालयको अध्ययनले देखाएको छ। अमेरिकामा 94,702 जनाको मृत्यु भएको छ। ब्राजिल सरकारले अर्थतन्त्रलाई सही दिशा दिन 10 खर्ब डलरको आर्थिक प्याकेज सार्वजनिक गरेको छ। विश्वमा संक्रमितको संख्याका आधारमा तेस्रो स्थानमा रहेको ब्राजिल सरकारले निजी क्षेत्रलाई सो रकम सहयोग गर्नेछ। त्यहाँ 3,10,087मा संक्रमण भएको छ। ल्याटिन अमेरिकी मुलुकमा 1 करोड 15 लाख मानिस कोरोना भाइरस महामारीका कारण बेरोजगार भएको विश्व श्रम संगठनले उल्लेख गरेको छ। त्यहाँको अर्थतन्त्र 5.3% खुम्चिएको रिपोर्ट सार्वजनिक गरिएको छ। अमेरिकाले कोरोना भाइरस संक्रमित आप्रवासीलाई देश निकाला गरेको भन्दै ग्वाटेमाला सरकारले चर्को विरोध गरेको छ, जसका कारण ग्वाटेमालाका क्वारेन्टिन स्थल असुरक्षित बनेको सरकारले जनाएको छ। महामारीका समय भ्रष्टाचार गरेको भन्दै बोलिभियाका स्वास्थ्य मन्त्रीलाई बर्खास्त गर्दै मुद्दा दर्ता गरिएको छ। भेन्टिलेटर खरिद गर्दा उच्च मूल्य तिरेको मन्त्रीमाथि आरोप लगाइएको छ।
अब खेल समाचार। इंग्लिश क्लब म्यान्चेस्टर युनाइटेडले कोरोना महामारीका समय आफ्नो खर्च निकै बढेको बताएको छ। तेस्रो चौमासिक अवधिमा युनाइटेडले 28 मिलियन पाउन्ड खर्च गरेको उल्लेख गरेको छ। आगामी दिनहरूमा यो दर अझै बढ्ने उसको भनाइ छ। युनाइटेडका वित्त प्रमुख क्लिफ बेटीले लीगको सिजन सकिँदा यो रकम थप वृद्धि हुने उल्लेख गरेका हुन्। म्यान युनाइटेडले टेलिभिजन ब्रोडकास्टर्स मार्फत मात्र 20 मिलियन पाउन्ड भरपाई गरेको जनाएको छ। मार्चको पछिल्ला 3 सातामा मात्र आफ्नो खर्च 8 मिलियन पाउन्डभन्दा माथि गएको उनको भनाइ थियो। कोरोना महामारीका समय युनाइटेडका 11 खेल रद्द भएका थिए।
जर्मन बुन्डेसलिगा फुटबलमा आज 27औं चरणको एक खेल हुँदैछ। नेपाली समयअनुसार मध्यराति 12:30 बजे हुने खेलमा हार्था बर्लिन र एफसी युनियन बर्लिन आम्ने सामने हुनेछन्। 31 र 30 अङ्कमा तालिकाको 11औं र 12औं स्थानमा रहेका यी दुई टोली कम्तीमा दुई स्थान सुधारको योजनामा छन्। बुन्डेसलिगाका 26औं चरण सकिँदा 58 अङ्कका साथ बायर्न म्युनिक शीर्ष स्थानमा कायम छ। बोरुसिया डर्टमन्ड 54 अङ्कका साथ उसलाई पछ्याइरहेको छ।
हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।